हेलो गाइज, गुड मर्निङ। फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो च्यानल डोल्मा थिङमा। एन्ड तपाईँहरूलाई सन्चै हुनुहुन्छ होला र मलाई पनि एकदम धेरै ठिक छु। अनि अहिले चाहिँ बिहान 9 बजिसक्यो, भए पनि मौसम यस्तो भइरहेछ हैन, हुस्सा लागिरहेछ पुरै। बिहान चाहिँ कति धेरै लागिरहेको थियो, यता बारीतिर नि एउटै केही बारीहरू नि केही देखेकै थिएन। अनि अहिले चाहिँ घाम पनि लाग्यो नि त, 10 बज्न लागिसक्यो, त्यही भएर न्यानो न्यानो भइसक्यो। त्यही भएर म चाहिँ अब चल्दिएँ दाउरा काट्नलाई। हिजो पनि दाउरा काटेको थिएँ, त्यहाँ माथि दिदीहरूको चाहिँ रुख काटेको थिएँ, आँपको रुखहरू ढालेको थिएँ। अनि त्यहाँनिर दाउरा काट्न म चाहिँ अब त्यहीँ जान लागेको। अनि हिजो नै काटेको थियो। हिजो काट्दाखेरि यहाँ दुई ठाउँमा, यहाँ र यहाँ दुई ठाउँमा ठेला उठेको थियो। सो आज चाहिँ मैले पन्जा लिन आएको कि म, त्यही भएर दिदीको ज्याकेट अनि यहाँनिर पन्जा पनि लिएर आउनु भनेको थियो दिदीको, त्यही भएर म यहाँ आइसकेँ पन्जा सन्जा लिएर। अनि अब यो रुख पनि ढाल्ने जस्तो कुरा गर्नु भइरहेछ, त्यो सकेपछि सक्यो भने हिजो नि ढालेको थियो एउटा, अनि थुप्रै दिनभरि लागेर कुकाएँ। अनि आज पनि झार्नु भएको छ, हेरौँ कस्तो हुन्छ है। सो यहाँ चाहिँ हाम्रो रुख काटेर सकिसक्यो।
सो म जाँदाखेरि चाहिँ हैन रुखसुख सबै ढालेर नि हाँगाहरू काट्नु भइरहेछ। अनि त्यसपछि मैले पनि हाँगाहरू काट्नु पर्यो अब भनेर सुरु गरेँ। एकछिन चाहिँ भिडियोहरू बनाएँ, त्यो रुखहरू पनि दाइले काटेको टुप्पाको। अनि भाइहरू नि त्यहाँ रुखको टुप्पो टुप्पामा बसिरहेको थियो। भाउजूहरूले नि काट्नु भइरहेछ पुरा। म जाँदाखेरि रुख ढालेर नि सकेर नि अनि यो भाइले नि काटिरहेको थियो।
सो गाइस, हाम्रो चाहिँ यहाँनिर आगोहरू काटेर सकिसक्यो। अनि अब आएर गेट्न सुरु गर्दै हुनुहुन्छ यहाँ दाइले। दिदी चाहिँ घर जानुभएको छ। अनि सो सबै आगोहरू सब काटेर सकेपछि म चाहिँ यहाँ रुखमा बसिरहेको छु। यसरी दुईजना भएर आएर तान्दै हुनुहुन्छ। अनि हिजो पनि त्यतातिर सबै कति धेरै काटेको छ मुढा दाउराहरू, त्यसरी रुख थुप्राएर राखेको छ सबै। यत्रो घेर्न बाँकी छ, कहिले सकिन्छ थाहा छैन। सो गाइस, हामीले यहाँ आगोहरू काट्ने काम सकिसक्यो। अनि यो अब गेट्न मात्रै बाँकी हो। अनि यहाँनिर दाइ र भाउजूले गेट्नु भइरहेको छ त्यहाँनिर। अनि अब यो सिँगै रुख गेड्न बाँकी छ। अनि हिजो चाहिँ त्यहाँनिर दाइले यो हाँगा सबै काटेको थियो। अनि हामी दिदी हामी भएर यसरी हाँगाहरू सबै टुक्रा गरेर राखेको छौँ। अनि आज चाहिँ यहाँ माथिको यो एउटा रुख काटेको थियो आँपको। कुन झार्ने?
दाउरा सार भने क्या
ए त्यो काटेको दाउरा? ए ल ल। अब चाहिँ त्यहाँनिर दाइहरूलाई काट्न गाह्रो भयो अरे, अनि त्यो काटेको दाउराहरू सार्नु पर्ने अरे। ओके गाइस, अब एकछिनपछि भेट्छौँ। सो गाइस, दिदीहरू चाहिँ गेड्दै हुनुहुन्छ। अनि म चाहिँ घर जान्छु चिउरा लिनको लागि। दिदीले चाउचाउ लिएर आउनु भएको रहेछ। भोक पनि लास्टै लागिरहेछ नि त। सो खाजा खानको लागि घरमा चिउरा थियो अस्तिको एक प्याकेट पनि आधी थियो। अनि त्यो लिएर आउँछु अनि खाजा खान्छु। अब अझ त्यत्रो गेट्न बाँकी छ। अनि अझ अरू अरू रुखहरू नै गेट्ने भन्ने जस्तो कुरा गर्नु भइरहेछ। सो म चाहिँ चिउरा लिन घर आएको। आज डल्लीलाई खाना बनाउन लगाएको, कसरी पो बनाए थाहा छैन। यहाँनिर के गरे? मुलाको साग हो, फ्राई मात्रै गरे। चिउरा खै
किन फ्राई गर्ने
होइन, यति हो जम्मा। धेरै छैन रहेछ, यिनीहरूले खाइसकेको रहेछ नि त चिउरा त। यो चाहिँ भान्सामा यस्तो बिजोग भइरहेछ। यसले यहाँनिर पुरा साग उमालेर पकाउनु लगाएर यहाँनिर मुलाको साग तितो हुन्छ भनेर। गाइस, अब हामी माथि भेट्छौँ। चिउरा चाहिँ यति रहेछ जम्मा, बुढाले खाइसकेको रहेछ हिजै। अघि नि त दुई प्याकेट चौध ल्याएको थियो नि त, त्यही मोलेर। ओके, अब एकछिनपछि भेट्छौँ। गाइस, अब चाहिँ हामी खाजा खान्छौँ। चिउरा र चौध मिसाइसकेर अनि मसला हाल्छु। चिउरा चाहिँ थोरै रहेछ, बुढाले खाएरै सकिसकेको रहेछ। यो मुढालाई पल्टाउने भनेर त्यहाँ आगाहरू काट्नु भइरहेछ है भेनाजुले। यो मुढालाई तर पल्टाएर मात्रै गेड्ने भनेर कुरा गर्नु भइरहेछ। सो गाइस, त्यहाँ चाहिँ सबैजना आफ्नो काममा बिजी हुनुहुन्छ है। यहाँ दाइ चाहिँ दाउरा चिर्नु भइरहेछ मुढाहरू। अनि त्यहाँ गालु भएर मामा चाहिँ त्यहाँ तान्नु भइरहेछ भेनाले पनि, अनि पालै पालो। अनि भाउजू चाहिँ त्यहाँ काट्नु भइरहेछ, दिदी यहाँ एकछिन रेस्ट गर्नु भइरहेछ। म पनि त्यहाँ तानेर अघि भर्खरसम्म त्यो तानेर आएको आरा राम्रै नआएर दाइ चाहिँ ठुल्ठुलो मुढाहरू चिर्नु भइरहेछ, पछि सुकेपछि गाह्रो हुन्छ भनेर। सो यतातिर नि छ हिजोको नि ठुल्ठुलो चिर्न बाँकी थुप्रै। म चाहिँ काम अराउन बसेको घरको मालिक नै हो। त्यहाँनिर हाम्रो कामहरू सकिसक्यौँ अनि अब चाहिँ घर जान्छु। भात खान 12 बजिसक्यो, बिहान 9 बजीदेखि स्टार्ट गरेको नि त, अनि 12 बजिसक्यो। अनि अब घर जान्छु हामी चाहिँ। अनि भाउजू चाहिँ उता मुई लिन जानुहुने। अनि यहाँनिर यति चिरेछ दाइले। गालो के छ, ठिक छ? खै त ल
माइदिदी माइदिदी तिनवटा चाहिँ मुढा खाने।
अझै अब कतिवटा हुन्छ होला मुढा, कतिवटा हुन्छ गालो अब विचार? मामा कति गेड हुन्छ होला
कुन
त्यो?
हुन्छ नि? 1 2 3 4 5 6 गेडा हुन्छ नि।
6 गेड हुन्छ?
6 गेडा हुन्छ। छोटो गरेर भने नि त 6 गेडा हुन्छ क्या।
ए ल लागे घरतिर।
माइदिदी तिनवटा चाहिँ खानु खाने मुढा।
अझै 6 गेड जति हुन्छ अरे। अब हाम्रो काम सकिसक्यो हामी केटीहरूको। अनि त्यहाँ दिदीले फुर्बा सुर्बा बोकेर गइरहेको छ। सो अब हामी घरतिर चल्दिएको, अब खाना खानु 12 बजिसक्यो। अनि त्यसपछि दिउँसो चाहिँ के गर्ने अब खाना खाइसकेपछि थाहा हुन्छ। सो गाइस म चाहिँ खानासाना खाएर बसिरहेको छु होइन, टक्क लगाएर कबल सबल दुईचोटि बाटेर अनि टक्क लगाएर बसिरहेको छौँ। अब किनभने अब अघि न दौराहरू सबै गरिरहेको थियो नि त, अनि अर्को रुख ढाल्छ जस्तो कुरा गर्नुभएको थियो। अनि त्यो अब पहिलाको अघि न बिहान बिहान ढालेको रुखहरूको त्यो मुढहरू छ नि त, त्यो गेडेर सकेर अनि त्यो चिरेर सकेपछि मात्रै अर्को रुख ढाल्ने अरे। अनि त्यही भएर अब त्यो चाहिँ अब केटाहरूले गर्छ नि त, ठुल्ठुलो मुढाहरू छ, सानो सानो त हामीले पनि गेडेको थियौँ बिहान, अनि ठुल्ठुलो छ। अनि त्यो ठुल्ठुलो चाहिँ अब त्यो केटा मान्छेहरूले गेड्छ दाइहरूले, अनि त्यही भएर पर्दैन, अर्को रुख ढाल्यो भने चाहिँ बोलाउँछु भनेर भन्नुभएको थियो। अनि सो अब चाहिँ त्यही भएर गएन हामी। त्यही भएर म चाहिँ यहाँ कबल सबल बाटेर दुईचोटि बाटेर टक्क लगाएर बसिरहेको छु। फेरि ज्याकेटलाई फेरि ए यसले त फरारीको ज्याकेट लगाएर बसेछ भन्नु होला नि, फेरि के को फरारी न सरारी नि, जाडोमा लाउने ज्याकेट हो होइन, के को फरारी न सरारी। अब ज्याकेट जाडो छिगिहाल्छ भइहाल्छ नि अब। सो गाइस आजको भ्लग चाहिँ यहीँ अब यति नै, अब अर्को भ्लगमा भेटौँला। के गाइस, बाई।